हाम्रो अस्ति सम्पन्न राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको चुनावमा अहिले स्थगित भएको छ। यो किन स्थगित भयो भने हामी तीनजना उम्मेदवार थियौँ, अध्यक्षको उम्मेदवार हामी तीनजना तिनवटा प्यानल भएर चुनाव लडेको थियौँ। त्यसमा चाहिँ हाम्रो निर्देशन समितिको निर्देशनमा दुईजना उम्मेदवारलाई चाहिँ बाहिर प्रहरीको घेरामा राखेर उहाँहरूले एकलौटी एकजना उम्मेदवारको नाममा मात्रै अधिवेशन गरेको, मतगणना सम्पन्न गरेको हुँदाखेरि त्यसको व्यापक बहिष्कार।
अब कुन प्रक्रियाबाट निर्वाचन हुन्छ भन्ने होइन, निर्वाचन सकिसकेको छ। अब जमाजमी हामीलाई लागेको चाहिँ मतगणना मात्रै भइरहेको छैन। मतगणना एउटा निर्वाचन भइसकेको कुरालाई एउटा नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले मत यतिकै राख्छ भन्ने विश्वास हामीलाई लाग्दैन। त्यसैले अब मत र बाहिर रहने आम लोकतन्त्र मान्ने साथीहरूले पनि हेरिरहनु भएको छ कि यो मतगणना कहिले सुरु हुन्छ र कतिखेर सुरु हुन्छ, नेपाली कांग्रेसले यसमा कस्तो निर्णय गर्छ भन्ने कुरा चाहिँ बाहिर आम मतदाता लगायत धेरैको चासो छ। मलाई लाग्छ अब चाँडै नै, अहिले कार्य सम्पादनको मिटिङ पनि भइरहेको छ, अब चाँडै नै सुरु हुन्छ होला भन्ने मलाई लाग्छ। समाधान गर्ने भन्ने भन्दा पनि यसै कस्तो भने प्रक्रिया अगाडि बढाइदिइसक्दा मतदान भइसकेको समयमा मतगणनाको तालिका सार्वजनिक गरेर मतगणना सुरु गर्ने नै हो। यसमा मलाई अरू कुनै विकल्प हुन्छ भन्ने मलाई यसमा विश्वास छैन। हिजो बेलुका जब मतगणना सकिएको पनि अहिले चाहिँ 18-20 घन्टा भइसकिरहेको छ। मतगणना स्थगित भएको अहिलेसम्म आधिकारिक रूपमा कुनै सूचना बाहिर निर्वाचन समितिले नेपाली कांग्रेसले जारी गरिसकेको अवस्था छैन। किन भयो भन्ने अन्यल आम मतदातामा रहिरहेको छ र लोकतन्त्र मान्ने धेरै साथीहरूसँग पनि यो प्रश्न उब्जिरहेको अवस्था छ। किन स्थगित भयो भन्ने आधिकारिक जानकारी नभए पनि मतदान प्रक्रिया सम्पन्न भइसकेपछि राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका निर्देशन समिति सदस्य मदन कृष्ण दाई समेत उपस्थित अन्तिम समयमा नभएर मतदान सुरु गर्दाखेरि उहाँ उपस्थित हुनुहुन्थ्यो र साइन पनि गरिसक्नु भएको थियो। तर उहाँ अन्तिममा चाहिँ मतगणना सुरु गर्ने भन्ने बेलामा उहाँ उपस्थित हुनु नभएपछि एकाएक भोलि गर्ने भनेर हामीलाई जानकारी दिइयो। तर अहिलेसम्म पनि मतगणना सुरु भइसकेको अवस्था छैन।